विचाराधीन छ, लामो समयसम्म पास हुन सकेन। अब यी मान्छेहरूलाई चाहिँ नागरिकता दिनु पर्यो, उनीहरूको वृद्धि विकासमा असर पर्यो, त्यो भएकाले अहिले नागरिकता बाँड भने।
हजुर हजुर
हामीहरूले के भन्यौँ भने संसदमा विचाराधीन ऐनलाई छल्ने गरी नेपालको सार्वभौम सत्ता सम्पन्न संसद छ, त्यसले जे निर्णय गर्छ उसले निर्णय गर्ने हो, उसको चाहिँ तपाईँको टेबलमा विचाराधीन भएका कुरालाई अब अहिले आएर गृह मन्त्रालयले पत्राचार गरेर त्यस्ता मान्छेलाई नागरिकता दिन मिल्दैन भनेर हामीहरूले भन्यौँ।
अह
अदालतले यो कुरो मानो। अब वैशाख 3 गते फेरि दोहोरो छलफल हुन्छ, त्यसपछि फेरि अन्तिममा यो मुद्दामा फाइनल फैसला हुन्छ। तर यो अहिले हामीहरूले रोकेको अस्थायी प्रकृतिको उपचार हो। यो स्थायी प्रकृतिको उपचार चाहिँ 72 सालको संविधानमा यो संविधान बनाउने संविधान सभाका सदस्यले के लेखे भने संविधानको धारा 11:3 मा यो संविधान जारी हुँदा जसले जन्मको आधारमा नागरिकता लिए तिनीहरूका सन्तानलाई पनि हामी वंशजको आधारमा नागरिकता दिन्छौँ भनेर संविधानमा लेखिसकियो।
अह
जबसम्म यो 72 सालको संविधान हामी खारेज गर्दैनौँ, च्यात्दैनौँ, नेपालको नागरिकता बच्दैन। अहिले हामीहरूले अस्थायी प्रकृतिको बचायौँ, भोलि संसदले त्यही संविधान बमोजिम विधेयक पास गर्छ, विधेयक पास गरेपछि फेरि नागरिकता उहाँले बाँड्नुहुन्छ। र हाम्रो देशको मैले अहिलेसम्म बुझेको समस्या के हो भने यो देशको नागरिकता नीति के हो अहिलेसम्म हाम्रा देशका शासकले तय गरेनन्। संसारमा नागरिकताका नीति आफ्नो देशको आवश्यकता अनुसार तय गरिन्छ। जस्तो अमेरिका, क्यानाडा, अस्ट्रेलिया, भूमि धेरै छ, जनसङ्ख्या कम छन्, त्यस्तोमा नागरिकताको नरम नीति लिइन्छ, जन्मको आधारमा पनि दिइन्छ। कुनै विदेशी चाहिँ ले केटाले त्यहाँको देशको नागरिकलाई बिहे गर्यो भने पनि नागरिकता दिन्छ। अमेरिकाले त आफ्नो जनसङ्ख्या नपुगेर हाम्रा भुटानी शरणार्थी पनि लग्यो, डिबी चिट्ठा बढाएर पनि नागरिकता दिन्छ। तर हाम्रो देशको समस्या के छ भने हाम्रो आफ्नै देशका नागरिकलाई हामीहरूले रोजगारी दिन नसकेर 80 लाख चान्चुन संसारमा रोजगारीका लागि गएका छन्, रोजगारी नेपालमा नपाएर।
हजुर
अब यसरी रूपमै बारम्बार चाहिँ तपाईँको चाहिँ नागरिकता विदेशीलाई नागरिकता दिने हो भने नेपाली अल्पमतमा पर्छन्। र अलिकति नागरिकताको म कथा तपाईँलाई इतिहास भन्छु। संसारका देशले कट अफ इयर भनेको आधार वर्ष भन्छ नेपालीमा, आधार वर्ष एकचोटि मात्रै तय गर्छ।
हजुर
नेपालमा पञ्चायत कालको संविधानले 19 सालको संविधानले 19 साल पुस 1 गते जो मान्छे नेपालमा जन्मियो त्यो मान्छे म एक्सेप्ट गर्छु भनौँ। भारतको हकमा 1950मा जो मान्छे जन्मियो त्यो मान्छेलाई मात्रै नागरिकता दिन्छु भनौँ। अब हाम्रो देशमा बारम्बार व्यवस्था परिवर्तन हुने, बारम्बार संविधान परिवर्तन हुने, संविधान परिवर्तनको साथसाथमा आधार वर्ष अथवा कट अफ इयर, हजुर भन्नु न, कट अफ इयर पनि परिवर्तन गर्ने
हजुर बालकृष्ण सर, बालकृष्ण सर, यो 72 2000 नेपालको संविधान 2072लाई टेकेर अहिले सरकारले कदम चाल्यो, गृह मन्त्रालयले त्यो एउटा परिपत्र पेश गर्यो, अगाडि बढायो, सर्वोच्चले त्यसलाई रोकिदियो।
हो।
अब यो तपाईँ भन्नु छ विदेशमा चाहिँ एउटा उनीहरूको भूभागको आधारले चाहिँ होइन नागरिकता खुकुलो पारियो, तर नेपालमा चाहिँ जन्म भएकै आधारले उनीहरूका सन्तानलाई वंशजको नागरिकता दिनुपर्छ भनेर त्यो एउटा संविधानमा पनि जारी भइसकेको अवस्थामा अब त्यो त रोक्न नमिल्ने अवस्था देखिएको छ नि।
होइन, रोक्नु चाहिँ यसरी नमिल्ने भनौँ। कानुन बनाएर संविधानका कुरा कानुनमा हालेर कानुन बनाएर दिन पाइयो। हामीहरूले चाहिँ के भन्यौँ भने कानुन संविधान उसमा संसदमा विचाराधीन छ, कानुन पास हुन्छ हुँदैन आफ्नो ठाउँमा छ, तर कानुन पास नगरिकन परिपत्र जारी गरेर नागरिकता दिन मिल्दैन भनेर हामीहरूले अहिले अस्थायी प्रकृतिको काम गर्यौँ।
अह हजुर अह
तर यो जे नेपालीले देशभरबाट संसारभरमा चिन्ता गरेका राखेका छन्, विदेशी मान्छे आएर जन्माउने, ती जन्मको आधारमा नागरिकता दिने, ती नागरिक जन्मको आधारमा नागरिकता दिएका सन्तानलाई फेरि वंशजमा दिने। अब यो वंशज र जन्मको चाहिँ फरक के छ भने वंशज भएपछि मात्रै नेपालको उच्च ओहदाको पदमा जान पाइन्छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, प्रधानमन्त्री, सुरक्षा निकायका प्रमुख मान्छे वंशजमा मात्रै पाइन्छ। अब उहाँहरूले 62-63 सालको आन्दोलनको बलमा 63 लाख 45 लाख चान्चुन नागरिकलाई, गैर नागरिकलाई नागरिकता दिनुभयो।
हजुर
जस्तो कसरी तपाईँले प्रश्न गर्नुहोला, कसरी गैर नागरिक भए? नेपालमा 1950 को भारतको सन्धिले भारतीयहरू यहाँ आएर रोजगार गर्न पाउँछन्।
हजुर
रोजगार गरेपछि तिनीहरू जम्मै परिवार नियोजन गरेर आएका छैनन्, तिनीहरूले यहाँ बच्चा जन्माउँछन्। अब हाम्रा देशका नेताले, हाम्रा देशका संविधान बनाउने मान्छेले अब 72 साल असोज 2 गते 3 गतेसम्म नेपालमा जन्मेका मान्छेलाई म नागरिकता दिन्छु भनेको त्यो 1950 को सन्धिको सुविधा लिएर बसेको मान्छेलाई नागरिकता दिएको सिधै भयो, भारतीयलाई नागरिकता दिएको भयो। अब तिब्बतीय शरणार्थीको पनि समस्या छ। तिब्बतीयन शरणार्थी, बङ्गलादेशका शरणार्थी, यहाँ चाहिँ तपाईँको उसका चाहिँ भुटानका शरणार्थी पनि नेपालमा आए। ती नेपालमा आएपछि तिनीहरूले पनि बच्चा बच्ची जन्माए।
हजुर
बच्चा बच्ची जन्माएपछि तिनीहरूलाई पनि हामीहरूले नागरिकता दियौँ जन्मको आधारमा यो संविधानले। त्यसैले मेरो भनाइ के मात्रै हो भने अहिले बारम्बार हाम्रो व्यवस्था परिवर्तन गर्दै पछि कट अफ इयर परिवर्तन गर्दा यो देश अब चाँडोभन्दा चाँडो फिजी हुन्छ। त्यही फिजी बनाउनलाई यो देशमा व्यवस्था परिवर्तन गरिन्छ। 47 सालको संविधान किन परिवर्तन गरियो भन्दा 47 सालको संविधानले 19 साल पुस 1 गतेमा जन्मेका मान्छेले मात्रै नागरिकता पाउँछन् भनौँ। त्यही कारणले त्यो संविधानलाई एकचोटि पनि संशोधन गर्ने मौका नदिकन संविधान विदा भयो। संविधान विदा भएको कारण तपाईँहरूलाई थाहा छ।
हजुर।
माओवादीले द्वन्द्व गर्यो, 17,000 नेपाली मारे। भारतमा गएर माओवादी र सात दलले 12 बुँदे दिल्ली सम्झौता गरे। त्यो दिल्ली सम्झौता गरेर आउने बित्तिकै नागरिकता ऐन 2063 जारी गर्यो। संविधान छैन त्यतिखेर। र सामान्य समाजका मान्छेले बुझ्दा के बुझ्छन् भने जब व्यवस्था परिवर्तन भएपछि संविधान बन्छ, संविधानले कस्ता मान्छे नागरिक हुने, कस्ता मान्छेलाई नागरिक नबनाउने भन्ने कुरो तय हुन्छ। त्यसपछि मात्रै नागरिकता ऐन आउनुपर्नेमा विदेशीको अथवा
यो चाहिँ बालकृष्ण सर, यो हामीले यसरी बुझ्नु पर्छ। तपाईँको बुझाइमा चाहिँ जसरी एउटा अवैध रूपले नेपाल भित्रिए र पछि सन्तान जन्माए, त्यहाँबाट उनीहरूले चाहिँ नागरिकता प्राप्त गर्नका लागि पनि त्यो बेला एउटा राजनैतिक चलखेल भयो, धेरै विदेशीहरूलाई चाहिँ भारतीयहरूलाई चाहिँ नागरिकता दियो होइन।
हो हो हो
र अहिलेको यो व्यवस्था यदि गृह मन्त्रालयले जस्तो अब तपाईँको 77वटै जिल्लामा कार्यान्वयनका लागि आग्रह पनि गर्यो,
गरौँ
अब तपाईँले ठ्याक्कै यो यति महत्त्वपूर्ण भूमिका खेल्नुभयो कि सर्वोच्चलाई अन्तिममा आदेश दे यसलाई रोक भन्ने किसिमको तपाईँको एउटा जुन तपाईँले रिट जाहेर गर्नुभयो त्यसले चाहिँ काम होइन।
हो हो
र अब यो रोक यहीँनिर रोकिन्छ, अब के हुन्छ योभन्दा अगाडिको बाटो के हुन्छ सर?
होइन, यसो हुन्छ। अब सर्वोच्चले चाहिँ ऐन नबनाइकन नागरिकता नबाँड भन्छ, कानुनी कुरो त्यही हुन्छ।
हजुर
तर यो ऐन बनाउने ठाउँमा संविधान जुन चाहिँ संसदमा मान्छे छन् नि, ती जम्मै भारतमा 12 मुद्दे दिल्ली सम्झौता गर्ने मान्छे छन्, 72 सालको संविधान जारी गर्ने मान्छे छन्। तिनीहरूले त्यो ऐनमा 72 सालको संविधान बमोजिम कुरो पास गर्छन्। खालि अहिले उहाँहरू बिग्रिनु के मात्रै भयो भने हतार गरेर बिग्रिनु हो। हतार नगरेर ऐन बनाएर पास गरेको भए संविधान चाहिँ उहाँले अनुकूल बनाइसकेको छ। हामीहरूले अहिले अस्थायी प्रकृतिको रोक्यौँ, तर नेपाली जनता ढुक्क हुनु हुँदैन।
हजुर
यहाँ 72 साल असोज 6 गतेसम्म जन्मका आधारमा नागरिकता पाएका जन्मिएका मान्छेले उहाँले बनाएको संविधानमा नागरिकता पाउँछन्। म तपाईँलाई एउटा घटना सुनाउँछु। कोही टुरिस्ट नेपालमा आयो, त्यसकी श्रीमती बच्चा पाउने रहेछन्, प्री डेलिभरी भयो, नेपालमा बच्चा पायो, त्यसले पनि नागरिकता पायो।
हजुर।
अहिले हाम्रो यो संविधानले त के बनायो भने नेपाललाई डम्पिङ साइट बनायो। संसारका मान्छे नेपालमा आएर जन्मिए भने नागरिकता दिनुपर्ने व्यवस्था गरियो। यो अहिले कायम छ।
राम्रो मान्छेलाई अब तपाईँको राम्रो के अरे वैज्ञानिकहरू त्यस्तो एउटा देशलाई चाहिने त्यस्ता एउटा जनशक्तिलाई चाहिँ नागरिकता दिएर मान्छेले बोलाउँछ, तपाईँलाई अमेरिकाले तान्छ आफूतिर भने नेपालले तान्न नमिल्ने।
होइन होइन, त्यो चाहिँ अलग कुरो हो, त्यो होइन, त्यसमा संविधानमा छुट्टै व्यवस्था छ।
बालकृष्ण सर तपाईँ यहाँनिर हजुर
त्यसको कला, आर्थिक, सामाजिक, सांस्कृतिक चाहिँ उसमा विशेष योगदान दिएका मान्छेलाई छुट्टै नागरिकता दिने व्यवस्था छ। यो त के सम्मान स्वरूप नागरिकता भन्छ अथवा त्यो विशेष प्रकृतिको नागरिकता, त्यो अलग्गै व्यवस्था हो। यहाँ चाहिँ हामीहरूले के गर्यौँ भने भारतका अपराधी
त्यो प्रक्रियालाई किन अप्नाएन त अनि? त्यो प्रक्रिया हुँदा हुँदै यो किन यहाँ आयो?
होइन, त्यो उहाँको उद्देश्य होइन। त्यो प्रक्रियामा त कोही पनि नेपालमा आउँदैन।
यो किन एउटा बिचमा नेपाली जनताका लागि घाँडो बनेर आयो त यो?
एकक्षणलाई भन्नुहोस्,
जस्तो एउटा किसिमको तपाईँलाई थाहा छ, यतापट्टि यस्तै कुरामा सरकार र यो सर्वोच्च बीचका विभिन्न समयका लडाइँले गर्दा पनि देश परिवर्तन एउटा विकासको गतितिर गएन। बुझ्नुभयो नि सर? अब यो के हुन्छ यो विषयमा ठोस बताइदिनुहोस् त।
हो। अब कस्तो छ, अब म भन्छु, ती राम्रा मान्छे किन आएनन् भन्ने, राम्रा मान्छेका लागि नेपाल चाहिँ तपाईँको छनौटको क्षेत्र होइन।
हजुर
यहाँ भएका राम्रा मान्छे देश छोडेर गइरहेका छन्। यहाँ को आए भने भारतका अपराधी आए, भारतका केरा बेच्ने मान्छे आए, सी ग्रेडका आए भन्नुहोस् न। टुरिस्टमा पनि खालखालका ग्रेड हुन्छन्। नेपालमा जसरी टुरिस्ट, हिप्पी टुरिस्ट र सस्ता टुरिस्ट मात्रै आउँछन्, यी नागरिक पनि अरू ठाउँमा काम नलाग्ने, केही बुद्धि नभएका, केरा बेच्ने, अपराध गर्ने। र अहिले तपाईँको किन नेपालबाट आएर विदेशीहरू बढी भारतीयहरू नेपाली नागरिकता लिन्छन् त भन्दाखेरि यसको दुईटा कारण छ। एउटा, नेपालीलाई विदेशी रोजगारमा उनीहरूले बढी विश्वास गर्दा रहेछन्। भारतीय भएर कुनै देशमा खाडीमा गयो अथवा जापान गयो, अमेरिका गयो भने भारतीयलाई काम दिँदैनन्। नेपाली भनेपछि अलिकति गुडविल राम्रो छ, यसले इमान्दार साथ काम गर्छ भनेर। त्यो कारणले नेपालमा भारतीयहरू नागरिकता लिएर विदेश जाँदा रहेछन्। दोस्रो कारण के रहेछ भने भारतमा एक बिघा जग्गा बेच्यो भने नेपाल र भारतको चाहिँ करेन्सीको जुन डिफरेन्सले त्यहाँ एक बिघा जग्गा बेच्यो अथवा 100 रुपियाँ लिएर आयो भने यहाँ 160 हुन्छ, यहाँ 1.5 बिघा जग्गा किन्न पाइन्छ। भारतमा 125 करोडसँग चाहिँ करोडसँग प्रतिस्पर्धा गर्नुपर्छ, यहाँ 3 करोडसँग प्रतिस्पर्धा गरे हुन्छ।
हजुर
त्यो कारणले भारतीय सी ग्रेडका भारतीय भन्दैछु है म, ए ग्रेडका भारतीय भन्दै छैन। त्यसमध्ये पनि अधिकांश अपराधी ब्याकग्राउन्डका छन्। उता अपराध गर्ने म नेपाली भनेर नेपालमा बस्ने, नेपालमा अपराध गर्ने भारतमा बसेर के भन्ने भने म फलानु देशको नागरिक हो, तिमी कारवाही गर्न पाउँदैनौ भनेर बिचलाई बोर्डरलाई यिनीहरूले दुरुपयोग गरेर ती अपराधी मान्छे मात्रै आए, तिनीहरूले देश विकास हुँदैन। त्यसैले मेरो भनाइ के मात्रै हो भने बारम्बार जसरी तपाईँको फिजीको तपाईँको इतिहास थाहा होला तपाईँलाई, फिजीमा के उखु खेती गर्न भारतीयहरू गए, हाम्रो जस्तै नागरिकताको कमजोर नीति रहेछ त्यहाँ, त्यहाँको हाम्रा जस्तै सरकार रहेछन्। 5-7 वर्षमा यति बढी नागरिकता लिए, पछि चुनाव भयो, चुनाव हुँदा भारतीय मूलका मान्छे संसदमा बढी सङ्ख्या भयो, त्यसपछि महेन्द्र चौधरी प्रधानमन्त्री भए। यो देशमा पनि महेन्द्र चौधरी प्रधानमन्त्री बनाउने खेल खेलिँदैछ।
हजुर।
यो खेलका माध्यम
यदि त्यस्तो भयो, महेन्द्र चौधरी जस्तो प्रधानमन्त्री भयो भने भोलि देशका लागि के छ, अब के कस्तो अवस्था आइपुग्छ त्यो बारेमा पनि तपाईँ विश्लेषण गर्न सक्।
हो। त्यसले के गर्छ भने त्यो देशले महेन्द्र चौधरी प्रधानमन्त्री भयो भने भारतलाई जे जे चाहिने सन्धि सम्झौता गरिदिन्छ, कोशीको हाइड्यामको काम गरिदिन्छ, नेपालका जलस्रोत जम्मै भारतलाई बुझाइदिन्छ, नेपालको प्राकृतिक स्रोत जम्मै भारतलाई दिने भन्छ।
हजुर, जनता हेर्दैछ नि हजुर हजुर।
अर्को के भन्छ, नेपाल सिक्किम हुन्छ, अब यो देश धानिएन, विकास भएन, भारतमा गयो भने गाडी पनि सस्तो किन्न पाइन्छ, किन यहाँ भन्सार तिर्ने, उहाँ 5 लाखको मारुति गाडी चढ्न छोडेर यहाँ किन 30 लाखको मारुति गाडी चढ्ने भनेर त्यो प्रचार हुन्छ। अन्ततोगत्वा यो देशलाई सिक्किम बनाउने काम हुँदैछ। त्यो सिक्किम बनाउने माध्यम जरो अहिले पनि म भन्दैछु तपाईँ सञ्चार माध्यमलाई,
सिक्किम बनाउनतिर लाग्दैछन्, त्यतातिर यो लम्किँदैछ नेपालको राजनीतिक व्यवस्था भनेर तपाईँ भन्दै हुनुहुन्छ नि, त्यसको मुख्य पात्रहरू को को हो भनिदिनुहोस् त आजको दिनमा। यो नागरिकताको विषयमा एकदम नेपाली जनताले नचाहेको विषय हो, फोकटमा सबैलाई नागरिकता दिनु हुँदैन।
मुख्य पात्र भारतमा 12 बुँदे दिल्ली सम्झौता गर्ने मान्छे एउटा हो।
हजुर,
त्यो काम गर्ने 62-63 सालको नागरिकता ऐन जारी गर्ने मान्छे, त्यो काम गर्न 72 सालको संविधान जारी गर्ने मान्छे, ती को को छन् तपाईँलाई थाहा छ? काङ्ग्रेस, एमाले, माओवादी, यसमा राप्रपा कमल थापाको पनि संलग्नता छ।
उहाँ जनताको प्रतिनिधि हो नि बालकृष्ण सर, उहाँ जनताको प्रतिनिधि हो।
जसले यो संविधानमा सही गरे।
जनताले चुनेर ल तपाईँ व्यवस्था परिवर्तन गर्नुहोस्, देशलाई समृद्धिको ढोकातिर लानुहोस् भनेर पठायो होइन। उहाँहरूको काम जनताको पछाडिबाट जनताले ब्याक फोर्स दिएर
अब अलिकति तपाईँलाई सिक्किमको कथा थाहा छ कि छैन?
हजुर बताइदिनु।
लेन्डुप दोर्जेलाई पनि त्यसैले जनताको हित गर्नुहोस् भनेर पठाए सिक्किमे जनताले। सिक्किम विलय गर्नुहोस्, भारतमा जानुहोस् भनेर पठाएनन्, तर गएपछि चाहिँ त्यो काम गरे। पठाउन्जेली त जम्मै राष्ट्रवादी, देशको हित गर्ने, विकास गर्ने, नेपालीलाई सम्पन्न बनाउने नै भने। तर गरेर काम चाहिँ के गरे? जसरी लेन्डुप दोर्जेले, त्यहाँ पनि चुनाव भएको थियो, त्यहाँ पनि पहिले राजा थिए, लोकतन्त्रका नाममा राजा विदा गरियो, त्यहाँ पनि संविधान सभाकै चुनाव भयो। जब संविधान सभाको चुनाव भयो, त्यही संविधान सभाले अब यो सिक्किम भन्ने देश नराख्ने, अब यो देश भारतमा विलय गर्ने भनेर पास गरे। अब हाम्रो देशमा त्यही फर्मुला आउँदैछ, हेर्नुहोस् है, ठ्याक्कै यही फर्मुला हो। हजुर,
त्यसैको रणनीति हो यो। जस्तो अब तपाईँले भन्नुभयो, हामीले यहाँ बालकृष्ण सर,
त्यसैको रणनीति हो। ठ्याक्क नेपाल र भारत के अरे सिक्किमको एउटै घटनाक्रम जाँदैछ। राजा थिए, त्यहाँ पनि राजा विदा गरियो, प्रजातन्त्रको कुरो गरियो, त्यहाँ पनि प्रजातन्त्रको कुरो गरियो, नेपालमा पनि प्रजातन्त्रको कुरो गरियो, जनताका प्रतिनिधि सिक्किममा पनि छानिए, नेपालमा पनि छानिए।
घटनाक्रम, हामीले घटनाक्रमलाई हेर्ने हो भने हजुर
अब तिनै मान्छेले भारतीयलाई अथवा विदेशीलाई ठुलो सङ्ख्यामा नागरिकता दिए। अहिले एकछिनलाई मान्नुहोस्, संसदमा विधेयक विचाराधीन हुँदा हुँदै 2-3 महिना पर्खिन नसक्ने सरकार, गृहमन्त्री किन यो हतार गरेर अहिले परिपत्र जारी गर्नु पर्यो? यसको पछाडि यो कारण के थियो?
किन हतार गर्नुभयो बालकृष्ण सर, किन गर्नुभयो जस्तो लाग्छ?
नेपाली जनताले यो बुझ्नुपर्छ।
ल तपाईँलाई थाहा छ यसको, तपाईँ सरकारको नाडी छाम्नु सर, वरिष्ठ अधिवक्ता हो, धेरैचोटि बहस गर्नु भएको छ यो विषयमा, तपाईँले नेतृत्वको नाडी छाम्नु भएको छ, बताइदिनुहोस् कसको यो डिजाइन हो?
उहाँलाई चाँडै सिक्किम बनाइदिनु छ। हजुर, बेस मलाई थाहा छ, छामेको छु। यो किन छ भने पुष्पकमल दाहाललाई यो मानव अधिकारकोमा ट्रायल गर्छु, अमेरिका र भारतले उहाँलाई प्रेसर गराएर यो जम्मै काम गराइराखेको छ।
भारतको डिजाइन हो? हजुर
उहाँलाई डर छ, जे जे भन्छ भारत र अमेरिकाले जे जे प्रेस्क्रिप्सन दिन्छ त्यो प्रेस्क्रिप्सनको औषधि उहाँले खानुपर्छ। त्यो औषधि खानु भएन भने तिमीलाई यत्र 17,000 मान्छे मार्यौ, तिमीलाई हेग लान्छु, हेगमा ट्रायल गर्छु भन्छ।
हजुर हजुर।
अनि उहाँका अगाडि जेल जाने कि उसले भनेको काम गर्ने? उहाँका अगाडि यो समस्या भएको कारणले यो देशलाई नेपालको माओवादी, अहिले नेकपा, प्रष्ट शब्दमा भन्छु, यिनीहरू नै हुन् यो देशका लेन्डुप दोर्जे। अब नेपाली जनताले सडकबाट उठेर 72 सालको संविधान, यी नेता, यी व्यवस्था 1-2 वर्षभित्रमा खारेज गरेनन् भने यो देश रहँदैन। 3-4 वर्षमा नेपाली मूलका मान्छे अल्पमतमा पर्छन्, सिक्किमको जस्तै जनमत हुन्छ, त्यो जनमतमा भारतीयले भोट हालेर अब नेपाल स्वतन्त्र नबस्ने, यो देश चाहिँ भारतको प्रान्त हुने भन्छन्। त्यसपछि नेपालको टोटल जलस्रोत, प्राकृतिक स्रोत जम्मै भारतले दोहन गर्छ। दोस्रो सिक्किम हुने पाला नेपाल। त्यसका पात्र भनेको 12 बुँदे दिल्ली सम्झौता गर्ने मान्छे, 72 सालको संविधान जारी गर्ने मान्छे ती हुन्।
होइन बालकृष्ण सर, तपाईँले भनेको कुराको एउटा यो लक्षणहरू जो पछिल्लो घटनाक्रमहरू भइरहेछन् होइन, त्यसलाई लिएर चाहिँ मूल्याङ्कन गर्न सकिन्छ। तर अब दोर्जे जस्तै यहाँ जन्मिन खोज्यो भने तपाईँलाई थाहा छ नेपालमा त राणालाई पनि ध्वस्त बनाए जनताले, राजाहरूलाई पनि तह लगाइदियो। नेता भनेका को हुन् र? जनताले चाह्यो भने तह लाउन सक्दैनन् आजको दिनमा?
हो। अब म त्यही नेपाली जनतालाई त्यही अनुरोध गर्छु, अब यी लय लयमा नलाग्नुहोस्, नेताले के गरे त्यो सोध्नुहोस्। यो संविधान र व्यवस्था मुसाको औषधि हुन्छ नि तपाईँलाई, त्यो मुसो त यो औषधि मलाई मिठो होला भनेर खान्छ, त्यो औषधि खाएपछि मुसो मर्छ। यो लोकतन्त्रको औषधि जुन नेपालीलाई दियो नि, यो सुगर कोटेड पोइजन हो। अब चाँडोभन्दा चाँडो यो पोइजन मुखमा परिसक्यो नेपाली जनताको। यो जनताले ओगालेनन् भने नेपाली जनता पनि मर्छन्, नेपाल पनि मर्छ। त्यसैका लागि यो 17,000 मान्छे मरिए।
तपाईँलाई थाहा छ नि यो नागरिकता, यो सिस्टम जो अहिले गृह मन्त्रालयको पहल र तपाईँको अहिले सरकारकै भनौँ, गृह मन्त्रालय भनेको एउटा सरकारको अङ्ग त हो नि होइन, त्यसका प्रमुख अहिले केपी शर्मा ओलीजी हुनुहुन्छ र मलाई राम्रोसँग थाहा छ।
होइन भने अङ्ग हो हो हो।
यो सिस्टम तपाईँको जन्मको आधारमा वंशजको नागरिकता दिने त्यो सिस्टमको लागू भयो भने त नेपालमा तपाईँले भने जस्तै मुख्यमन्त्रीदेखि लिएर राष्ट्रपतिसम्म पट्काउने दाउमा धेरै छन् लाइनमा।
छन् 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 छन्।
यो डिजाइन त दलका नेताले मात्रै नभएर यसो बाहिरी हस्तक्षेप, बाहिरी डिजाइन हो कि त्यसमा त्यस्तो भन्न मिल्छ कि मिल्दैन सर? विशेष खुलेर बता।
होइन नि, बाहिरी डिजाइन हो यो।
हजुर
12 बुँदे दिल्ली सम्झौता गर्दा माओवादीलाई भारतले पाल्दा, माओवादीलाई हतियार दिँदा के के गर्छौ भन्दाखेरि यो यो गर्छु तिमी हतियार देऊ, यो यो गरिदिन्छु तिमी मलाई दिल्लीमा राख्न देऊ, यो यो काम गरिदिन्छु त्यहाँबाट पक्राउ गरेर नपठाऊ, पहिले नै सम्झौता गरिसकेका छन्।
हजुर हजुर।
त्यही सम्झौता कार्यान्वयन मात्रै गर्दैछन् यिनीहरूले।
यो सम्झौता कोही व्यक्ति संस्थासँग भएर हुन्छ, नेपाली जनतासँग हुनु पर्यो नि सम्झौता।
खोइ त जनता छ त, ल एकछिनलाई ल नेपाली सिक्किममा पनि सिक्किमी जनता थिए नि, सिक्किमी जनताले भोट दिए, प्रजातन्त्रका नाममा दिए, प्रजातन्त्रका नाममा राजा विदा गरे, देश रह्यो र त्यसपछि देश समाप्त भएपछि
बालकृष्ण सर, नेपालको इतिहास जीवितै छ। खुकुरीको भरमा ब्रिटिसहरूलाई भगाएर उनीहरूलाई चाहिँ धुलो चटाएको नेपाल हो। नेपालका
हो। अब नेपालीले यही काम गर्नुपर्छ। तपाईँको सञ्चार माध्यम मात्र लोकप्रिय सञ्चार माध्यमबाट म नेपाली जनतालाई यही अनुरोध गर्छु, आउनुहोस् सडकमा।
हजुर
अब जबसम्म तिनवटा कुरा फ्याल्नुहुन्न, यो 72 सालको संविधान, यी नेता र यो व्यवस्था, यो देश रहँदैन। धेरै बुझेर भन्दैछु म। त्यसपछि जब यो व्यवस्था जान्छ, 19 सालदेखिका संविधान एकचोटि छानबिन के अरे नागरिकता छानबिन गर्नुपर्छ।
72 सालको नेपालको संविधान।
19 सालदेखि बाँडेका नागरिकता छानबिन गर्नुपर्छ, त्यसपछि मात्रै यो देश रहन्छ। त्यसैले मैले नेपाली जनतालाई के अनुरोध गर्नुपर्छ भन्छु भने, अब नकाब उतार्नुहोस्, तपाईँका पार्टीका नकाब, देश हेर्नुहोस् पहिले। हिजो सिक्किम विलय भएपछि एउटा नेता बोले, मुख्यमन्त्रीको चुनाव लड्न थाले, हाम्रा पनि मुख्यमन्त्रीको चुनाव लड्छन्। यिनीहरूले संसारमा लगेर पैसा राखिसकेका छन्, पानामामा पैसा छ, स्विजरल्यान्डमा पैसा छ, दुःख पाउँछ नेपाली जनताले। त्यसैले जनता यी झोले पार्टीका पछाडि नलाग्नुहोस्, यी विदेशी एजेन्ट हुन्।
अब बालकृष्ण सर, तपाईँले भारतमा इन्डियामा माओवादीको एउटा समझदारी भयो, एग्रिमेन्ट भयो भन्ने कुरा तपाईँले बाहिर पनि ल्याउनु भयो, अहिले भन्नुभयो होइन। र अब 52-53 पछि मात्रै पो माओवादी किसिमको भनाउने तपाईँको सशस्त्र द्वन्द्व हतियार उठाएर लड्न थालेको हो होइन। त्योभन्दा अगाडिको व्यवस्थाहरू त विभिन्न राजा काङ्ग्रेसहरूले पनि पहिला लगभग 7 दशकमा अगाडिदेखि चलाउँदै आयो नि त। के यहाँ माओवादीलाई मात्रै दोष दिन मिल्छ?
होइन होइन, म एउटा देशको अहित गर्ने काम चाहिँ त्यतिखेर भ्रष्टाचार गरे होलान्, विकास गरेनन् होला, देशको अहित हुने काम गरेका थिएनन्।
हजुर।
एकछिनलाई मान्नुहोस्, राजा ज्ञानेन्द्रले भुटान बन्न भारतसित मानेका भए त्यो सम्झौता करण सिंहले लिएर आएको थियो, तपाईँलाई थाहा छ। त्यो सम्झौता बमोजिम भुटान बनेका भए यी मान्छे जेलै हुन्थे। उनले देशको कष्टमा म गद्दी छोडिदिन्छु तर देश भुटान बनाउँदैन भनेर गद्दी छोडिदिए। अहिले कोही तयार छ नेता छोड्न? एउटालाई भ्रष्टाचारमा कारवाही हुन्छ?
नेपालको जति पनि एजेन्डा, बालकृष्ण सर, मैले यहाँनिर अलिकति यहाँ कोट्याउन खोजेँ, नेपालको जति पनि एजेन्डा, जति पनि तपाईँको भारतसँग छलफल गर्नुपर्ने विषय वस्तुमा चाहिँ नेपालका नेतृत्वले डाइरेक्ट त्यहाँका टप लेभलका लिडरहरूसँग कुरै गर्दैनन्, एजेन्टसँग त्यो रहहरूसँग कुरो गर्छन्। कसरी हुन्छ भन्नुहोस् त? त्यो तपाईँको सुधीर शर्माको के अरे तपाईँको
हो। अब यस्ता नक्कली, तपाईँ ठिक पोइन्टमा आउनुभयो। तपाईँ बजारमा सक्कली डाक्टर पनि हुन्छन्, नक्कली डाक्टर पनि हुन्छन्। अहिलेसम्म नेपाली जनता नक्कली डाक्टरका फेरमा परे। अब यी नक्कली डाक्टरलाई विदा गरेर सक्कली डाक्टर खोज्नु पर्यो। त्यही अनुरोध गर्दैछु म एमाले, माओवादी, काङ्ग्रेसमा लागेका तमाम कार्यकर्तालाई म अनुरोध गर्छु, तपाईँका नेताले के गरोस् हेर्नुहोस्, सोच्नुहोस्, ठिक गरेको छ भने मात्रै पछि लाग्नुहोस्, नभए निस्किनुहोस् बाहिर, आउनुहोस् एक ठाउँ बसौँ, देश राखौँ। व्यवस्था अलग हुन सक्छ, पहिले देश चाहिन्छ। देश रहेन भने तपाईँ कहाँ बस्नुहुन्छ? त्यसैले मेरो अनुरोध गराई, यो जुन संरचना जुन लाइनबाट आइरहेको छ नि, एकछिनलाई विकास भनौँ। पञ्चायतले पनि 30 वर्ष शासन गर्यो, बहुदलीय व्यवस्थाले पनि 30 वर्ष शासन गरिसक्यो, भयो के नेपालमा?
हजुर हजुर
केही विकास भयो? करप्सन पञ्चायतमा पनि भयो। पञ्चायतमा करप्सन भयो भनेर बहुदललाई भोट हाले, बहुदलवालाले एउटा पञ्चायतलाई कारवाही गर्यो, गरेन।
बहुदलवालाले भ्रष्टाचार गरे, माओवादी आयो, यसले त कारवाही गर्छ थुन्छ भनेर, त्योभन्दा बढी भ्रष्टाचार माओवादीले गरो। अब हामी के भन्दैछौँ, पञ्चायत कालदेखि अहिलेसम्मका राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गरौँ। कोही तयार छ? तयार छैन। यिनीहरू जम्मै भ्रष्टाचार पालै पालो गर्छन्। पञ्चायतवाला पनि अहिले एकै ठाउँ छन्, बहुदलवाला पनि एकै ठाउँ छन्, काङ्ग्रेस पनि एकै ठाउँ छ, माओवादी र एमाले पनि एकै ठाउँ छ। कसैले कसैलाई भ्रष्टाचार गर्दैन। मलेसियामा सुन्नु भएन, अहिलेको प्रधानमन्त्रीले रजकलाई थुनिदियो भ्रष्टाचार गरो भनेर। यहाँ त कतिवटा प्रधानमन्त्री, 19वटा प्रधानमन्त्री परिवर्तन भए यो 62-63 पछाडि। कोही प्रधानमन्त्रीलाई कारवाही भयो? किन? यिनीहरू पालै पालो भ्रष्टाचार गर्छन्। यिनीहरूको ड्युटी नै भ्रष्टाचार गर्ने। देश सिद्ध्याउने एउटा नागरिकताबाट सिद्ध्याइन्छ, अर्को भ्रष्टाचारबाट सिद्ध्याइन्छ। मान्छेलाई आजित बनाउनु पर्यो नि।
यो भ्रष्टाचार धेरै मौलाएको छ।
यो देश त केही पनि भएन,
पछिल्लो घटनाहरू पनि सुनकाण्ड, त्यो 33 किलो सुन कहाँ कहाँ गयो केही त्यसको अत्तो पत्तो छैन।
नेताको खल्तीमा गयो
वाइट बडी काण्ड करोडौँ त्यो अर्बौँ त्यहाँ त्यो अर्बौँ कहाँ गयो त्यो
छ। हो, त्यही भन्दैछौँ हामी, त्यही भन्दैछौँ।
वाइट बडी काण्ड प्रमुख होइन। सरकार ठिक छ बालकृष्ण सर, अहिलेको करेन्ट गभर्मेन्टका मिनिस्टर मात्रै संलग्न नभएर योभन्दा अगाडिको गभर्मेन्टका मिनिस्टरहरू पनि संलग्न छन् भने सबैलाई पर्दैन।
पञ्चायतकालदेखिका संलग्न छन्, पञ्चायतका मान्छे पनि संलग्न छन्।
खै अपोजिसन पार्टी चाहिँ
त्यसैले अब के भन्यो भने अब नेपाली जनताले राष्ट्रियताको सम्वर्धन र भ्रष्टाचार नियन्त्रण गर्न यी बाहेकका नेता खोज्नुपर्छ। अब यिनीहरूले गर्दैनन्। यिनीहरूको उद्देश्य त एकातर्फ भ्रष्टाचार गरेर सिद्ध्याउने, अर्कोतर्फ नागरिकता दिएर यो देश सिद्ध्याउने, त्यो कामका लागि आएका हुन् यिनीहरू। यिनीहरूलाई एउटा प्रेस्क्रिप्सन दिएको छ, त्यो प्रेस्क्रिप्सन बमोजिम काम गर्छन्। अब नेपाली जनता उठ्नु पर्यो, जाग्नु पर्यो। 80 लाख संसारमा
अहिले एनसेलको बारेमा पनि नायिका रेखा थापादेखि लिएर तपाईँको नरबहादुर कार्कीसम्मका सबै त्यो एनसेलको सिमै जलाउनु पर्छ, उहाँले कर नतिर्नेसम्म यो सिम युज गर्नै हुँदैन भनेर अहिले चाहिँ आन्दोलन, एक किसिमको आन्दोलन त भइरहेछ।
छ, तर सरकारले गर्यो त? सर्वोच्च अदालतको फैसला आइसक्यो,
सरकार किन गर्दैन बालकृष्ण सर? किन?
गर्दैन। अब परिवर्तन गर्नु पर्यो। तपाईँ जसलाई ड्राइभ
कारण के हो, के कज हो, मेन मुख्य के रहेछ त्यहाँ यस्तो विषयमा
यिनीहरूको भ्रष्टाचार, यो चुनावमा एनसेलबाट 13 अरब पैसा काङ्ग्रेस माओवादीले लिएका छन्।
मिलिजुली
एनसेलवालाले अहिले भनिसक्यो, 13 अरब पैसा मैले चुनावमा दिएको छु तिमीलाई, ट्याक्स तिर्नुपर्छ भने यो पैसा फिर्ता गर। तपाईँ लेखेर राख्नुहोस्, यो पैसा यो सरकारले लिन सक्दैन। र ठुला नेता विदेश जाँदा जम्मै एनसेलको पैसामा जान्छन्। खड्ग ओली विदेशमा उपचार गर्दा एनसेलको पैसामा उपचार गरेको जानकारी मलाई छ। अब भन्नुहोस्, कारवाही हुन्छ? हुँदैन। कारवाही गर्ने हो भने पहिले यिनीहरूलाई थन्क्याउनुपर्छ, अनि कारवाही हुन्छ। हामी गर्छौँ कारवाही, यिनीहरूले चाहिँ गर्दैन। यी त भ्रष्टाचार गर्न आएका हुन्, भ्रष्टाचार गर्छन्, देशको हित गर्न आएका हुन्। एउटा हित गरे देखाइदिनुहोस् त मलाई, के हित गरे? केही पनि गरेनन्। संसदमा भएको संसदले गाडीको तेल चाहिँ संसदमा
अख्तियार दुरुपयोग अनुसन्धान आयोगभित्र त भ्रष्टाचारिता छ, अब के भन्नु छ त्यो?
छ
यो चाहिँ यसको मूल जड के हो? यो एउटा क्यान्सरको रूपमा फैलिरहेछ, ट्याक्कै काट्न सकिँदैन, यो जागति रोक्न बाँकी सर, तपाईँ जस्तो विज्ञहरू, तपाईँ जस्तो एउटा देशको थिङ्क ट्याङ्कहरू देशमा हुँदाहुँदै किन बहस हुँदैन, किन चाहिँ जनतालाई त्यसको विषयमा जागरुक बनाउन सकिँदैन त?
हो। अब म भन्छु, अख्तियार तपाईँले भ्रष्टाचार नियन्त्रण गर्ने छ भन्नुभयो, म पनि छ भन्छु। तर हो, अब म
किन?
भन्छु, अख्तियार छ, हेराउँदाखेरि अख्तियार देखिन्छ, बाघ छ, तर त्यसका दाँत झिकेका छन्। अख्तियारको प्रमुख अथवा अख्तियारका आयुक्त यिनै भ्रष्टाचारीले नियुक्ति गर्छन्। 5 जनाको एउटा भ्रष्टाचारीको समिति छ, त्यसमा प्रधानमन्त्री छन्, सभामुख छन्, राष्ट्रिय सभाको अध्यक्ष छन्, अपोजिसन बेन्चको लिडर छ। यी जम्मै नेपालका प्रमुख भ्रष्टाचारी हुन्। यिनीहरूले नियुक्ति गरे मान्छेले कारवाही गर्छ। कसलाई गर्छ? खरदार र सुब्बालाई। खरदार र सुब्बा चाहिँ कोही छैन। जस्तो अघि भन्नुहोस् तपाईँको हाम्रो चाहिँ के अरे उस चाहिँ अख्तियारको चाहिँ पाठकजी कारवाही भयो। हरेक पद पैसा दिएर किन्न पाइन्छ। पाठकजीले पनि त्यो पद जाँदाखेरि पैसा दिएर किनेको छ।
ल त कसले कारबाही गर्छ हेरौँ। हरेक पद बिक्रीमा छ। अख्तियारका आयुक्त, प्रमुख आयुक्त जम्मैले पार्टीलाई पैसा दिइरहेका छन्। ती पार्टीको विरुद्धमा कारवाही गर्न पाइँदैन भनेर लिखित कागज गरेर आएका छन्। त्यसैले साना खरदार सुब्बालाई कारवाही हुन्छ, तर उच्च ओहदाकालाई कारवाही हुँदैन। भ्रष्टाचारको मुहान माथि हुन्छ। खोला सफा गर्नु पर्यो भने
कुलमान घिसिङ जस्तो मान्छे, एकदम देशले 3 करोड नेपालीले सम्मान गरेको मान्छे, व्यक्तित्व, म पनि यही कार्यक्रमबाट उहाँलाई सोल्युट गर्छु। उहाँ समेत अहिले दबाब आउँदैछ, यो उहाँलाई ध्वस्त बनाउने काम हुँदैछ भनेर अहिले मिडियाको मार्फत आएर आफूलाई चाहिँ गुहार माग्दै हुनुहुन्छ। के हो यो?
कसले भनेको यो
कुलमान घिसिङ आफै, कुलमान घिसिङ जस्तो व्यक्तित्वलाई पनि ध्वस्त बनाउने काम हुँदैछ भने अन्धकारबाट मुक्त बनायो उहाँले राजधानीमा
हो? अब कुलमान पनि सञ्चार माध्यममा नपाउने पैसा 60 लाख भत्ता लिनुभयो भन्ने पनि आइरहेको छ। अब कुलमानलाई पनि पैसाको कुरो आइसक्यो। अब कुलमान धेरै टिक्दैनन् कि यो सिस्टममा छिर्नुपर्छ।
कसको
पार्टी छँदैछन् नि, पार्टी नेता
किन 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 हटाउनु हुँदैछन्? उहाँले त एउटा अन्धकारबाट मुक्त भएका जनतालाई चाहिँ अन्धकारमा जिउनु परेको, बच्नु परेको अवस्था।
यो होइन। यसको फेरि कथा तपाईँले बुझेकै छैन।
हजुर
कुलमानले अन्धकारबाट नेपालमा बचाएको होइन। अन्धकारबाट बचाउने मान्छे कोही हो भने नरेन्द्र मोदी हो। 200-300 मेगावाट बिजुली भारतबाट आउँछ। कुलमानले गरे होइनन्, नरेन्द्र मोदीले गरे। अहिले नरेन्द्र मोदीले बिजुली दिएन भने नेपाल 22 घन्टा लोड सेडिङमा जान्छ अहिले पनि। यो कसले काहीँ कस्तो हुन्छ भने समस्या, कागलाई पनि मयुर बनाइछ।
होइन नि, के अरे बालकृष्ण सर, भूमिका चाहिँ उहाँले एउटा जुन किसिमको यो साल जस्तो भूमिका खेल्नुभयो, योभन्दा अगाडिको त खै त अनि उहाँले राम्रो भूमिका।
हो, व्यवस्थापन गर्नुभयो, हो व्यवस्थापन हो, त्यसको उहाँको क्षमता राम्रो भयो, व्यवस्थापन गर्नुभयो। तर नेपाललाई बिजुलीमा आत्मनिर्भर बनाउनु भएन, परतन्त्र बनाउनु भयो। सायद यो नागरिकताका पछाडि पनि तिमी यसरी नागरिकता दिन्नौ भने म बिजुली कटअप गरिदिन्छु भन्छ। देश परतन्त्र भयो, देशमा आत्मनिर्भर हुनुपर्छ। आत्मनिर्भर बनायो व्यवस्थाले। कति मेगावाट बिजुली आयो? भारतले बिजुली दिएन भने के हुन्छ? भारतले तेल दिएन भने के हुन्छ? भए ब्लकेटमा त्यत्रो ठुल्ठुला कुरा भए, खानी खोलियो, चिनको बाटो खोलियो। यी खालि देखाउने दाँत हुन्, जनतालाई बेकुफ बनाउने कुरा मात्रै हो। त्यसैले यो जम्मै नेपाली जनताले बुझिसके।
हजुर
अब यही भूमिमा जन्मिएको नेता नेपाली जनताले खोज्नुपर्छ, जसले अहिलेसम्म बाँडेका नागरिकता क्यान्सल गर्नुपर्छ। पञ्चायतकालदेखि अहिलेसम्मका जम्मै भ्रष्टाचारीको सम्पत्ति छानबिन गर्नुपर्छ। हाम्रो अभियानमा, यो अभियानमा हामी लागेका छौँ, नेपालका लागि नेपाली भन्ने अभियान लिएर। हाम्रो अनुमानमा पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिज्ञको सम्पत्ति छानबिन गर्ने हो भने 10 वर्षको बजेट आउँछ। नेपालमा 23% गरिबीका रेखामुनि भएका जनता छन्। त्यो 10% जुन 10 वर्षको बजेट छ, ती जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्ने हो भने नेपालमा गरिबी उन्मूलन हुन्छ। तर यी नेता यो कामका लागि आएका होइनन्। यिनीहरूलाई भ्रष्टाचार गर्नु छ, अकुत कमाउनु छ, पार्टीमा गुट बनाउनु छ, पार्टी चलाउनु छ, बाँकी भएका पैसा लगेर विदेशमा राख्नु छ। भारत र नेपालको सँगसँगै नेपालका नेता र भारतका नेताको स्विजरल्यान्डमा पैसा छ भनियो। एउटै पत्रिकामा आयो, भारतले कारवाही गर्यो, नेपालले खै खै कारवाही गरे? उद्देश्य के? यिनीहरूकै भ्रष्टाचारी गर्न आयो, किन कारवाही गर्दैन यिनीहरू? कारवाही गर्न त आफैलाई पर्छ नि, अरूलाई त पर्दैन। त्यसैले मैले अघि पनि तपाईँको माध्यममा बारम्बार नेपाली जनतालाई भने, यो व्यवस्था, यी पार्टी र यी नेता जति दिनसम्म तपाईँ राख्नुहुन्छ नेपालको अधोगति अरू तल जान्छ।
हजुर
लामो समय राख्नुभयो भने नेपालको अस्तित्व नै रहँदैन। त्यसका लागि म अनुरोध गर्छु, आउनुहोस् एकचोटि नेपालका लागि लडौँ। अब अहिलेसम्म नेपालीले लडे, त्यसको फाइदा विदेशीले मात्रै पाए।
हजुर
65-63 आन्दोलन लडे, फाइदा कसले पायो? विदेशीले पायो, नागरिकता पाए, जलस्रोत जम्मै भारतलाई बुझायौँ। अब जहाजका नाममा चाहिँ पानी जहाज ल्याउने नाममा कोशी हाइड्याम भारतलाई दिँदैछ। त्यो जहाज त्यसै आएको होइन। अघि मैले भने नि मुसाको औषधि हेर्दा अगाडि मिठो देखिन्छ, यो पनि मुसाको औषधि हो। यो रेलको छ नि त्यो पानी जहाज, अर्को रेलको कुरो पनि आउँदैछ। यी जम्मैका पछाडि भ्रष्टाचारका कुरा हुन्। अब नेपाली जनताले आँखा खोल्नुहोस्।
हजुर, पक्कै पनि। अब हामी अलिकति बालकृष्ण सर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। यो विशेष हामीले आज दर्शक महानुभावहरूलाई पनि अवगत छ, यो सर्वोच्च अदालतले जुन एउटा जन्मका आधारमा नागरिकता लिएको र सन्तानलाई वंशजको नागरिकता दिनुपर्छ भन्ने जुन गृह मन्त्रालयले जुन एउटा किसिमको परिपत्र कार्यान्वयन गर्न आदेश दियो, त्यसको विरुद्धमा चाहिँ सर्वोच्चले ठ्याक्कै कदम चाल्यो। यो स्वागतयोग्य छ,
चाल, तर
यो चाहिँ जनताको जित हो। तपाईँको भनाइमा चाहिँ यो 3 करोड नेपाली जनताको जित।
जनताको जित हो, यो थाहै हुँदैन। म फेरि नेपाली जनतालाई भन्छु, यो थाहै होइन, यो कुरो संविधानमा खुस्काइसकेको छ, यो निर्णय उल्टिँदैन, तर संविधानमा लेखिसकेका छ।
उल्टिन सक्छ, यो अझ उल्टिन सक्छ।
संविधान बमोजिम हाउसमा ऐन विचाराधीन छ,
संविधानमा लेखेको कुरा पर्मानेन्टली रहन सक्दैन। यो संविधान, नेपालको संविधान 2072 बनेको संशोधन गर्न सकिने हो।
तर संशोधन गर्दैनन्, त्यसका लागि होइन, अरू उदार बनाइछ।
जनताले चाह्यो भने त गर्छन् नि त।
अहिले 72 साल असार असोज 2 गतेसम्म जन्मेका भनेको छ। अब फेरि तराईवादी पार्टीसँग सम्झौता गरेर अब 76 असोजसम्म जन्मेकाले पनि नागरिकता पाउने हुन्छ।
हजुर, यो विषयमा जनता नाराज छ।
स्रोतमा जाउँ।
बालकृष्ण सर, तपाईँ स्वयं आफै पनि अब एकदम यसको नेतृत्व गरिराख्नु भएको छ। नेतृत्व गरेकै भएर पनि आज यो सफलता प्राप्त भयो, जनताको हितमा छ। मानव अब यो धेरै समयसम्म टेकाउँदैन भन्ने किसिमको तपाईँबाट पनि कुरा आयो। पक्कै पनि यो केही समयका लागि पेन्डिङमा बस्ला होइन तपाईँको बुझाइमा चाहिँ?
हो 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 हो, तर मूल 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 चिज छ नि संविधान।
र अब अन्तिममा जाँदा जाँदै भनिदिनुहोस्, नागरिकताको विषयमा र भ्रष्टाचारिताको विषयमा अब कसरी अगाडि जान सकिन्छ अन्तिममा यो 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 विषय।
हामी सिधै नेपाली, हामीहरूले एउटा नेपालका लागि नेपाली भन्ने अभियान छौँ। धेरै युवा साथी लाग्नु भएको छ, देशभरिमा यो काम हुँदैछ।
हजुर,
आउनुहोस्, यसको पछाडि लागौँ। हामी दुईटा चिज समाप्त पार्छौँ। एउटा पञ्चायत कालदेखि अहिलेसम्म राजनीति भनेको नेपालमा के भयो भने पैसा कमाउने माध्यम भयो, बिना लगानीको व्यापार। व्यापारीहरू राजनीति गर्न थाले पैसा कमाउनलाई। हामी यो समाप्त पार्छौँ।
हजुर,
पञ्चायत कालदेखि अहिलेसम्मका एकचोटि राजनीतिको सम्पत्ति छानबिन गर्छौँ। त्यसरी गर्दा अघि मैले भने 10 वर्षको बजेट निकाल्छौँ। अर्को 19 सालदेखि अहिलेसम्म गैर कानुनी रूपमा नागरिकता लिएका ती मान्छेको एकचोटि हामी नागरिकता छानबिन गर्छौँ। पाउने छ पाउँछ, तर बारम्बार चाहिँ तपाईँको तासका पत्ता फिटे जस्तो व्यवस्था परिवर्तन गर्दै जाने, कटबियर फेर्दै जाने अनि विदेशीलाई नागरिकता दिँदै जाने, त्यो काम हामी तत्काल बन्द गर्छौँ। हामी प्रजातन्त्रको विरुद्धमा छैनौँ, प्रजातन्त्र चाहिन्छ, तर प्रजातन्त्रका नाम बनेर देशलाई सिक्किम बनाउन र फिजी बनाउन चाहिँ पाइँदैन, त्यो पक्का कुरो।
हजुर,
त्यसका लागि नेपाली जनताले हामीलाई साथ दिन्छन् भने हामी तयार छौँ।
हजुर।
होइन नेपाली जनतालाई सिक्किमै हुन मन्जुर छ, फिजी नै हुन मन्जुर छ भने हाम्रो केही लाग्दैन। जनता मन्जुर यिनै पछाडि लाग्छौ, माओवादीकै पछाडि लाग्ने, काङ्ग्रेसकै पछाडि लाग्ने, राप्रपाकै पछाडि लाग्ने हो भने एउटा गोरु भिरमा लडो भने राम राम भन्न मात्रै सकिन्छ। जनताले चाह्यो भने त जे पनि हुन्छ नि। उहाँहरूकै पछाडि जनता लाग्ने हो भने परिणाम चाहिँ मैले भनिदिएको छु, अहिले पनि फेरि भन्छु, नेपाल कि सिक्किम हुन्छ कि फिजी हुन्छ, यो 4-5 वर्षभित्र हुन्छ, लामो समय लाग्दैन।
बालकृष्ण सर, तपाईँ आजको देशको नेतृत्व गर्न तयार हुनुहुन्छ? जनताले तपाईँलाई साथ दियो भने
म नेतृत्व गर्न तयार छु, म एक्लै छैनन्, देशभरिमा तमाम युवा छन्, आउनुहोस्।
तपाईँ सक्नुहुन्छ? एकदम जुन एउटा जालझेल गरेर नागरिकता प्राप्त भएका छन् ती सबको छानबिन गर्न सक्नुहुन्छ?
त्यो जम्मै मलाई थाहा छ। नागरिकताको मात्रै मैले 2 दर्जन मुद्दा लडेँ।
भ्रष्टाचार गर्नेहरूलाई कसरी कारवाही गर्ने त गर्नुपर्छ भन्नेमा हुनुहुन्छ, भन्नुहोस् त कसरी गर्न सकिन्छ? जस्तो अहिले एकदम नेपालको इतिहासमै शक्तिशाली सरकार हो कम्युनिस्ट सरकार, गृह मन्त्रालय आफैमा शक्तिशाली छन्, न कुनै पहिला त्यस्तो राजा।
होइन, हिजो राजा शक्तिशाली थिएनन्, हिजो श्री 6 जङ्गबहादुर के अरे राणा शासन शक्तिशाली थिएन, कहाँ गयो राणा शासन? मुखमा कानुन थियो। राजाको शासन कहाँ गयो? पञ्चायत शक्तिशाली थिएन। जनता उठ्यो भने केही बाँकी रहँदैन, जान्छन्, जानु पनि पर्छ। एउटा गलत मान्छेलाई भनेर एकछिनलाई गलत, म एउटा मात्रै उदाहरण दिन्छु। माओवादीले तपाईँलाई थाहा होला 41 बुँदे माग राखेको थियो 52 सालमा जङ्गल जानुभन्दा अगाडि। एउटा माग पुरा गरो सत्तामा आएपछि यिनीहरूको उद्देश्य के रहेछ? गलत कुरो देखेर जनतालाई हुम्ने। जनता के भनेर आयो? राष्ट्रियताको रक्षा माओवादीले गर्छ, भ्रष्टाचारीलाई माओवादीले कारवाही गर्छ, गोर्खा भर्ती केन्द्र बन्द गर्छ, राजाले स्विजरल्यान्डमा ल्याएको लगेको पैसा यहाँ ल्याएर बाँड्छ। त्यही थियो नि माग। 1950को असमान सन्धि सम्झौता खारिज गर्ने त्यही थियो नि, तपाईँलाई पनि सम्झना छ। एउटा पुरा भयो। राष्ट्रघाती टनकपुर सम्झौता खारिज गर भनेको थियो। म यो टनकपुरको मुद्दा लड्ने मान्छे, माओवादीको 41 बुँदे मागमा त्यो पनि छ। तपाईँसित कोही माओवादीको तपाईँको सञ्चार माध्यममा आउँछन् भने तपाईँ प्रश्न गर्नुहोस्, तपाईँले राखेको 41 बुँदे माग तपाईँका कतिचोटि सरकारमा बैसक्नुभयो, एउटा पुरा गर्नुभयो? यी नक्कली मान्छे रहेछन्, एउटा भन्ने एउटा गर्ने। उदाहरण त त्यही छ। यो काम हामी गर्दैनौँ। हामीहरूले 151वटा माग सरकारलाई पेश गरेका छौँ, त्यसमध्ये यो 41 बुँदे माग पुरा गर त्यो पनि लेखेका छौँ। हामी कुरा फेर्दैनौँ, सिधा छ हाम्रा कुरा। तर यिनीहरू कुरा फेर्छन्, जनतालाई झुक्क्याउँछन्। अघि मैले भने नि सुगर कोटेड पोइजन भनेर, मुसाको औषधि। मुसाले के भनेर खान्छ? मिठो छ भनेर खान्छ, तर मर्छ। नेपाली जनता लोकतन्त्र प्रजातन्त्र मिठो भनेर खाए, अहिले त्यसको फाइदा, त्यसको अवस्था अब नेपाली जनता भोग्दैछन्। बल्ल नेपाली जनतालाई यही त नक्कली रहेछन्। नक्कली डाक्टर कहाँ औषधि गरेर निको हुन्छ? हुँदैन नि। त्यसैले अब नेपाली जनतालाई म के अनुरोध गर्छु, यी नक्कली डाक्टरलाई फेर्नुहोस्। अब जसरी यहाँ नक्कली डाक्टरलाई जेल हालिन्छ नि,
हजुर,
त्यसरी नै यिनीहरूको पनि अब बाँकी जेल जानुपर्छ। अब नेपाली जनतालाई म यही अनुरोध गर्छु, जनताले गरे जे पनि हुन्छ। जनता यस्तै भुलभुलैयामा लाग्छन्, रक्सी र तपाईँको मासुमा भोट हाल्छन्, यिनै ज्यानमारालाई भोट हाल्छन्। अस्ति म बाँदरमुडे पनि पुगेको थिएँ चितवनको। जुन क्षेत्रमा प्रचण्डले 56 जना मान्छे बाँदरमुडेमा मारे, त्यही क्षेत्रमा प्रचण्डलाई भोट हालेर जिताए। अब भन्नुहोस् जनताको हैसियत के छ? संसारमा मान्छे मारेर प्रधानमन्त्री हुन पाइन्छ?
एउटा कुरा तपाईँ बालकृष्ण सर, मैले अलिकति एउटा कुरा अलि स्पष्ट रूपले तपाईँबाट त्यसको प्रतिक्रिया पाउन सकिनँ, तर यहाँ धेरैले कमेन्ट पनि गरेका छन्, केहीले कमेन्ट पनि गरेका छन्। मैले त्यही कुरा म यहाँ सोध्न पनि चाहन्छु। कुलमान घिसिङजीको बारेमा, उहाँले गरेको कामको बारेमा तपाईँले अलिकति उहाँलाई चाहिँ नराम्रो रूपले हेरिदिनु भयो भन्ने पनि देखियो यहाँ।
होइन होइन, उहाँले गरेको काम राम्रो
यसलाई तपाईँको पक्षमा आज 3 करोड नेपाली छन्, तपाईँले राम्रो व्यक्तिलाई राम्रो भनिदिनु पर्यो।
हो। एकछिन है, म एकछिनलाई कुलमान सिंह घिसिङजीले भारतबाट बिजुली ल्याएर व्यवस्थापन गरेको राम्रो, तर के गरेर व्यवस्थापन गर्नुभयो?
हजुर,
ऋण ल्याएर व्यवस्थापन गर्नुभयो। ऋण त छ तपाईँको टाउकोमा। नेपालीले बिजुलीको पैसा भारतलाई बुझाउनु पर्छ, यहाँ उत्पादन भयो बिजुली। उहाँ भनेको यो राज्यको एउटा युनिट हो, एउटा अङ्ग हो, हात हो। राज्यको अङ्ग चाहिँ दिमागले काम गरेका छैन भने उहाँले गरेका काम राम्रो हुन्छ? हो, अपेक्षाकृत राम्रो गरेका छ है, उहाँलाई गलत भन्दिनँ, तर उहाँलाई नेतृत्व दिने मान्छे गलत छन्। उहाँको जलस्रोत मन्त्री गलत छ, उहाँको प्रधानमन्त्री गलत छ। अब उहाँले गरेका काम
अहिले उहाँलाई हटाउन खोजिँदैछ
अहिले हटाउन खोजिँदैछ, सायद ठेक्का होला कसैलाई, योभन्दा बढी पैसा दिने मान्छे आयो होला।
समर्थन गर्ने कि नगर्ने? तपाईँले आजको दिनमा समर्थन गर्ने कि नगर्ने? त्यस्तो एउटा व्यक्ति त छन्, एउटा
होइन, उहाँले गरेको काम समर्थन, उहाँले गरेको काम समर्थन, तर उहाँ पनि जम्मै गर्न सक्नुहुन्न।
खुलेर भन्नुहोस् है बालकृष्ण सर, कहाँ हाल्न तयार हुनुहुन्छ?
हजुर, काम थाल्न तयार छौँ। कुलमान सिंहले गरेको काम राम्रो, तर योभन्दा राम्रो काम गर्न सकिन्थ्यो, भयो भएन नि। त्यही कारणले अहिले उहाँलाई हटाउन खोजिँदैछ।
हेर्नुहोस् है।
हजुर, र हामी एकदम महत्त्वपूर्ण समय दिनुभयो र पक्कै पनि विश्वभरबाट दर्शक महानुभावहरूले तपाईँको यो एउटा विचार, महत्त्वपूर्ण विचार सुनिदिनु भएको छ र तपाईँ लगायत म यहाँ ज्ञानेन्द्र साईजीलाई पनि देखिरहेको छु। ज्ञानेन्द्र सर, म थोरै तपाईँसँग पनि कुरा गर्न चाहन्छु यहाँ भ्रष्टाचारको विषयमा।
हुन्छ।
नमस्कार सम्पूर्णलाई नमस्कार।
यो हजुर हजुर ज्ञानेन्द्रजी नमस्ते। यो भ्रष्टाचारिता अत्यधिक मौलाएको छ। अहिले तपाईँ नम्बर 1 एउटा योधको रूपमा उभिनु भएको छ। हुन त यहाँ Balkrishna sir, Surendra Bhandari sir, Amit sir धेरै छन्, उहाँहरू सबको एउटा महत्त्वपूर्ण भूमिका छ। तपाईँ पनि त्यो भित्रको एउटा अङ्ग हो। कसरी हटाउन छ, कसरी अब यो कसरी यो सेफ ल्यान्डिङ हुँदैछ?
भ्रष्टाचार सबैभन्दा पहिला त म भ्रष्टाचार नेताहरूभन्दा पनि हामी जनताको चेतनामा परिवर्तन हुनुपर्छ, सबैभन्दा ठुलो कुरा।
हजुर
किनभने नेताहरूलाई भ्रष्टाचारी बनाउने भनेको तपाईँ हामी जस्तै युवा साथीहरू, अरू कोही पनि होइन। बाहिर विदेशबाट आएको मान्छेले पनि यहाँ भ्रष्टाचारी बनाएको होइन।
हजुर।
हामी जनताले जब चुनाव आउँछ, चुनाव आउँदाखेरि के गर्छौँ भने पछाडि मासु खाएकै भरमा, तपाईँको आफ्नो दाईलाई जागिर लगाएकै भरमा, बुवालाई कहीँ राम्रो गरेकै भरमा, बाइकमा पेट्रोल हालेकै भरमा हामीले भोट हाल्छौँ। अनि नेताले 2 करोड रुपियाँ खर्च गरेर चुनाव जित्छ, अनि ऊ मन्त्री बन्छ, सांसद बन्छ, अनि उसले तपाईँको कर्मचारीबाट पैसा उठाउन थाल्छ, कर्मचारीले अल्टिमेटली जनतासँग पैसा उठाउँछन्, अनि भ्रष्टाचार मौलाउँदै जान्छ। 2 करोड रुपियाँ लगानी गरेर उसले चुनाव जित्छ, अनि उसले चाहिँ तपाईँको आइसके पछाडि 6 करोड रुपियाँ कमाउँछ। अनि यो भ्रष्टाचार भनेको एउटा व्यवसायमा तपाईँको बिजनेस जस्तै भएको छ। यसको अल्टिमेटली दोष भनेको म पनि यसको दोषी हो, हजुरहरू पनि दोषी हो, नेपालको आम नेपाली जनता हामी सबै दोषी हो यसको। किनभने हामीले अपराधी हो भनेर थाहा पाउँदा पाउँदै पनि भोट हाल्छौँ हामीले। किनभने भोट हाल्दाखेरि यिनीहरूले व्यवस्था नै यस्तो गरिदिएका छन् कि नेपालमा 80 लाख युवालाई भोटबाट वञ्चित गरिएको छ। र अर्को कुरा म बारम्बार के कुरा भन्दैन, भ्रष्टाचारको मुख्य दोषी भनेको तपाईँको जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति आउनु पर्थ्यो नेपालमा, त्यो आइएको छैन, तपाईँले देख्नु भएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई म प्रधानमन्त्री मान्न कुनै पनि एङ्गलले मलाई तपाईँको जरुरत पनि छैन। र नेपालको उहाँ झापाको सभासद मात्र, यो झापाको सांसद हो प्रधानमन्त्री, देशको प्रधानमन्त्री होइन। यदि विधिको शासनमा जाने हो भने, यदि साँच्चै लोकतन्त्रमा जाने हो र यदि साँच्चै प्रजातन्त्रमा जाने हो र यदि साँच्चै गणतन्त्रमा जाने हो भने प्रधानमन्त्री केपी शर्मा ओली देशको प्रधानमन्त्री नै होइन। उहाँ झापाबाट चुनाव जितेको एउटा प्रतिनिधि सभाको सांसद मात्रै हो। र विद्यादेवी भण्डारी राष्ट्रपतिको हकमा त उहाँ राष्ट्रपति नै होइन, किनभने राष्ट्रपति हुनलाई नेपालको संसद हुनपर्छ भन्छ, उहाँ त सांसद पनि हुनुहुन्न। दुई चारजना मान्छेले टीका लगाएर उहाँ राष्ट्रपति हुनुभएको छ। देश र जनताको लागि कुनै पनि नेपाली जनताले डाइरेक्टली उहाँलाई भोटै हालेका छैनन्। र त्यसको लागि यिनीहरूले संविधान यसरी मोडिफाइड गरेका छन् कि भ्रष्टाचारीलाई जताबाट पनि बचाउने, किनभने भ्रष्टाचारी नै अहिलेको नेतृत्व गरिरहेका नेतृत्वका दल र प्रतिपक्ष छन्। ती प्रतिपक्ष भनेको जनतासँग जोडिएका हुन्छन् र जनता नै यसको मुख्य दोषी तपाईँ हामी हुन्छौँ।
प्रतिपक्षको भूमिका महत्त्वपूर्ण हुन्छ यस्तो विषयमा।
छैन अहिले प्रतिपक्षमा, किनभने एनसेल काण्डमै जस्तै
किन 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 प्रतिपक्षको भूमिका यहाँ देखिएको छ?
प्रतिपक्ष भ्रष्टाचारी यिनीहरूको सिस्टमै एउटै छ। किनभने यहाँ सुन्नुहोस्, तपाईँ एउटा कुरा मलाई प्रष्टै रूपमा एउटा कुरा भनिदिनुहोस् कि अहिले तपाईँ हामीले नेता मानेको मान्छेको पृष्ठभूमि के छ? तपाईँ हामीले नेता मानेको मान्छेको पृष्ठभूमि के छ भने हिजो कि त उसले ढुङ्गा हानेको छ, कि त सडकमा टायर बालेको छ, कि त अर्काको सम्पत्ति जफत गरेको छ, कि त तपाईँको दुई चारजना मान्छे लगाएर सडक बन्द गरेको छ, कि त कुनै बिल्डिङमा आगो लगाएको छ। उनीहरूको पृष्ठभूमि नै अपराधिक पृष्ठभूमिबाट आएको छ। र अहिले पनि तपाईँको के छ, यो विद्यार्थी सङ्गठनका नाममा कलेज बन्द गराएका छन्। त्यही त्रिभुवन विश्वविद्यालय हो साउथ एसियाको सबैभन्दा राम्रो विश्वविद्यालय। आज तपाईँको त्रिभुवन विश्वविद्यालयमा पढ्न जाने मान्छेले नाक खुम्च्याउनु परेको छ। त्यही तपाईँको पुल्चोक इन्जिनियरिङ कलेज हो तपाईँको साउथ एसियाको टप इन्जिनियरिङ कलेज। आज त्यहाँ राजनीतिकले कस्तो अवस्था गरेको छ भने त्यो पुल्चोक इन्जिनियरिङ कलेजमा तपाईँको अवस्था के छ तपाईँको देख्नु भएको छ। र किनभने विश्वविद्यालयमा विद्यार्थी राजनीति घुसाउँछन्, जुन नेपालमा कुनै पनि काम छैन। तपाईँले जापानमा हेर्नुहोस्, विश्वविद्यालयमा राजनीति नै हुँदैन।
होइन, ज्ञानेन्द्रजी,
अनि यस्ता गलत कन्सेप्ट भएका मान्छे हिजो अस्ति मात्रै नेवी सङ्घले तपाईँको टायर जलायो, तपाईँको सडकका गाडीहरू जलाएको छ। हो त्यो अब मान्छे भनेको देशमा 10 वर्ष पछाडि देशको सांसद भएर आउँछ। अपराधिक पृष्ठभूमि बसेका मान्छेलाई हामी जनताले चुन्छौँ अनि उनीहरूलाई अगाडि बढाउँछ त उनीहरूलाई थोरै देश विकास गर्छन्, थोरै भ्रष्टाचार कन्ट्रोल गर्छन्। र उनीहरूसँग हामीले आश र भरोसा गर्नु पनि तपाईँको मेरो लागि आश र भरोसा गर्नु पनि हामीहरूको बिना अर्थ हो र त्यो आश र भरोसै छैन।
हजुर, र यो शिक्षाभित्रको कुरा पनि उठाउनु भयो।
शिक्षा भन्दा अब म के त्यहाँ त्यो छँदैछ एउटा आफ्नो एउटा पाटो, त्यो पनि हो। स्वास्थ्य जस्तो गम्भीर विषयमा त नेपालमा राम्रो हस्पिटल छैन भनेर नेतृत्वहरू बाहिर जान्छन्। यो त्यो भित्र भ्रष्टाचारिता, भ्रष्टाचारकै रूपले मौलाएपछि त्यहाँ सिस्टम राम्रो भएन। इभन तपाईँ, मैले सुन्दैछु यो वीर हस्पिटलमा पनि भिआइपीका लागि भनेर छुट्टै छ, तर त्यहाँ युज भएको छैन। के हो खासमा, किन यस्तो हुन्छ ज्ञानेन्द्रजी?
यो यस्तो हुन्छ, यहाँ सुन्नुहोस्, स्पष्ट यसको धारणा के हो भने हामी आम नेपाली अहिले देश विदेशमा छरिएका नेपालीहरू खान र बस्नलाई नेपालमा गाह्रो छैन। तर अब नागरिकता संशोधन विधेयक 2075 लागू भयो भने खान र बस्न पनि गाह्रो हुन्छ।
हजुर
तर अहिलेसम्म खान र बस्नलाई गाह्रो छैन। अब यहाँ गाह्रो के छ भने स्वास्थ्य र शिक्षामा गाह्रो छ। स्वास्थ्य र शिक्षामा के गरेका छन् भने यिनीहरूले बिजनेस गरेका छन्। जनतासँग तपाईँको 298% कर पनि असुलेका छन्।
हजुर
जनताले रगत र पसिना एक गरेर कर पनि तिरेका छ। त्यो करमा यिनीहरूले गाडी किन्छन्, बङ्गारा किन्छन्, अगाडि पछाडि पछौटे गाडीहरू किन्छन्। अहिले मात्रै तपाईँको पूर्व प्रमुखहरूका नाममा 3 अरबभन्दा बढी एक वर्षमा खर्च भइरहेछ पूर्व भिआइपीहरूका उसको अगाडि पछाडि हिँड्नलाई। अनि त्यसपछि गएर तपाईँको यिनीहरूले तपाईँको अहिलेका सरकारमा बसेका मान्छेले विभिन्न गाडी खरिद गर्ने, नगरपालिकाको मेयरले गाडी किन्ने, गाउँपालिकाको अध्यक्षले गाडी किन्ने, यहाँ त यहाँसम्म आयो कि एउटा नगरपालिकाको वडा अध्यक्षले पनि गाडी किनिरहेछन्। भनेपछि जनतासँग कर उठाउने, उनीहरूले सरकारी खर्चमा गर्ने, पछिल्लो वर्षको आर्थिक बजेटले नै देखाउँछ। किनभने क्यापिटल एक्सपेन्डिचर जम्मा 24% छ, यानि कि विकास खर्च जम्मा 24% छ। भनेपछि यिनीहरूको सुविधाका लागि भनेर 76% बजेटले छुटाएको छ। यानि कि 100 रुपियाँमा 24 रुपियाँ मात्र देश विकास, बाँकी 76 रुपियाँ आफ्नो खर्चका लागि छुटाएका छन्।
हजुर
हो, यो छुटाइसके पछाडि त जनतालाई के हुन्छ तपाईँको अब स्वास्थ्य र शिक्षाको लागि आज प्रत्येक नागरिक तडपिएको छ। किनभने उसको छोराछोरी पढाउनु छ, ऊ बिजी छ। उसको तपाईँको श्रीमतीको उपचार गर्नुपर्छ, ऊ बिजी छ। उसको तपाईँको आफ्नो उपचार गर्नुपर्छ, त्यसको लागि पैसा कमाउनुपर्छ। आफ्नो छोराछोरी पढाउनको लागि पैसा कमाउनुपर्छ। भनेपछि प्रत्येक नागरिकलाई जङ्गजल स्थितिमा पार्ने, नागरिकसँग कर पनि असुल्ने, अनि नागरिकलाई स्वास्थ्य पनि नदिने, शिक्षा पनि नदिने, अनि अरू केही नभएपछि यसमा व्यापार गर्ने। जबसम्म देशमा स्वास्थ्य र शिक्षामा व्यापार हुन्छ तबसम्म देशको प्रगति 1% पनि हुँदैन। तपाईँ ढुक्क हुनुहोस् ताम्राकरजी, किनभने देशमा स्वास्थ्य र शिक्षामा व्यापार जबसम्म बन्द हुँदैन तबसम्म देश कहिले पनि प्रगति हुँदैन।
हजुर। र अब हामी हजुर ज्ञानेन्द्र सर, हामी तपाईँको अभियानमा सधैँ सहभागी छौँ। विश्वभरबाट युवाहरू पनि एकदम तपाईँको साथमा छन् र एकदम राम्रो गन्तव्यतिर हिँड्दै हुनुहुन्छ। र म अलिक कार्यक्रमको अन्त्यतिर आइपुगेको छु ज्ञानेन्द्र सर। म अलिकति यो लेन्दी बनाउन चाहदिनँ यो कार्यक्रम आजको, हामी पुनः अझ डिस्कस गर्नेछौँ होइन। बहस हाम्रो यो आज मात्रै नभएर हाम्रो कन्टिन्यू लङ लास्टिङ छ, रहनेछ। र अन्तिममा जाँदा जाँदै भनिदिनुहोस् न, अब यो जुन नागरिकताको विषयमा उठेको विषयमा तपाईँको धारणा के हो? बालकृष्ण सरले चाहिँ एउटा आफ्नो विचार राख्नुभयो, उहाँको भूमिका, उहाँलाई हजुर सबले मान्यता, सबैले चाहिँ तारिफ। हजुर
हामीहरूको धारणा के हो भने नागरिकताको लागि बनेको संविधानको तपाईँको 2072 सालको संविधानको सेक्सन 11 मा लेखिएको जुन तपाईँको विदेशीलाई जन्मसिद्धका आधारमा नागरिकता दिने भनेर जुन संविधानको सेक्सन छ त्यो सेक्सन नै एक हिसाबले गलत छ।
हजुर हजुर
अर्को के छ भने नागरिकता संशोधन विधेयक 2075 जो संसदमा दर्ता भएको छ त्यो राष्ट्रघाती छ। यसका विरुद्धमा यतिखेर मैले पनि बोलिनँ, तपाईँले पनि बोलेनौ, कोही पनि नेपाली नागरिकले तपाईँको आफू व्यस्त भएर व्यक्तिगत स्वार्थमा लागेर बोलेनौ भने पछाडि भोलि तपाईँका आउने सन्ततिले सोद्धाखेरि छोराले सोध्ला, भोलि नातिले सोध्ला, भोलि भाइले सोध्ला, दाजुले सोध्ला, बहिनीले सोध्ली, दिदीले सोध्ला, दाजु तपाईँले देशका लागि के गर्नुभयो भनेर सोद्धाखेरि नानी जब देश फिजीकरण हुँदै थियो, जब देश गुलाम हुँदै थियो, भारतको गुलाम हुँदै थियो, त्यतिखेर म बोलिनँ, किनभने मलाई आज गएर मेरो पार्टीले बोल्न दिएन, मेरो जातिले बोल्न दिएन, मेरो धर्मले बोल्न दिएन, मेरो संस्कृतिले बोल्न दिएन, त्यो भएर आज म गुलाम भइरहेको छु, दास भइरहेको छु भनेर भोलि भन्न आउने दिनको पनि यतिखेर हामीले विरोध गरेनौँ, यतिखेर पनि जनचेतना जागेनौँ भने नेपाली हुनुको हामीमा कुनै पनि तपाईँको दायित्व हुँदैन, हामी नेपाली हुनुको कुनै पनि गौरव हुँदैन। त्यो भएर म भन्छु सम्पूर्ण नागरिकलाई, यो राष्ट्रिय मुद्दा हो, यो देशको मुद्दा हो, कुनै पार्टीको मुद्दा होइन। प्रत्येक क्षेत्रबाट प्रत्येक सांसदहरूलाई, प्रत्येक क्षेत्रका गाउँपालिकाका अध्यक्षलाई, प्रत्येक तपाईँको सभासदहरूलाई तपाईँ सोध्नुहोस्, नागरिकता संशोधन विधेयक 2075 राष्ट्रका हितमा छ या राष्ट्रका बेहितमा छ भने, यदि राष्ट्रको बेहितमा छ भने, देशलाई नै बलात्कारी गर्ने नागरिकता विधेयक छ भने तपाईँले त्यसको विरोध किन गर्नु भएन भनेर उनीहरूको घोग्रे ठेक नलगाउँदासम्म देशमा तपाईँको नागरिकता विधेयक पारित भने भोलि आफ्ना सन्ततिलाई के जवाफ दिने, आफ्ना भाइ बहिनीलाई के जवाफ दिने? जब देश तपाईँको फिजीकरण बन्दै थियो, जब देश तपाईँको सिक्किमीकरण बन्दै थियो, जब देशमा तपाईँको विदेशीहरू छिरेर देशभित्र तपाईँको उदण्ड मचाउँदै थिए, त्यतिखेर म तपाईँको व्यापारमा बिजी थिएँ, म त्यतिखेर जातीयमा बिजी थिएँ, त्यतिखेर म धर्ममा बिजी थिएँ, त्यतिखेर म मेरो पार्टीले बोल्न दिएको थिएन भनेर भोलि पछुताउनुभन्दा यतिखेर बोलिएन भने त्यो नेपाली नै हुँदैन, म प्रष्टै भन्छु।
हजुर, र एकदम महत्त्वपूर्ण समय दिनुभयो। म बालकृष्ण न्यौपाने सर र त्यसै गरी ज्ञानेन्द्र शाही दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हजुर, र विश्वभरबाट सम्पूर्ण हेर्नु भएको छ भने दर्शक महानुभावहरू सबैलाई पनि म धेरै धेरै धन्यवाद दिँदै म एजिबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।